मेरो आमा अन्तिम अवस्थामा हुनुहुन्छ नि, म यो अवस्थामा काम गरिरहेको छु भने मलाई कति गाह्रो होला। त्यसपछि मलाई एकदमै गाह्रो भयो क्या। हामीले लेनको बारेमा पनि धेरै कुरा थाहा नहुँदो रहेछ क्या, हामीलाई थाहा भएर पनि हामी थाहा नभए जस्तो गरी हिँड्दो रहेछौँ।
उहुँ,
तर आज यो सबै हेर्दाखेरि, यो बुझ्दाखेरि चाहिँ के भयो भने हामीले चाहिँ एकदम ज्यानलाई चाहिँ हत्केलामा राखेर हिँड्दा रहेछौँ।
उहुँ,
किनभने हो त्यो बेलामा मैले गलत नगरेको थिएँ भने उहाँले मलाई समात्नु नै हुन्थेन नि, होइन?
अँ,
हाम्रो गलत हुन्छ र त उहाँहरूले समात्नुहुन्छ।
उहुँ, उहुँ,
फेरि उहाँहरू भनेको घाम पानी हावा हुरी होइन, जाडो गर्मी केही नसहिकन रात दिन पसिना चुहाएर सडकमा बस्नुहुन्छ।
उहुँ, उहुँ,
आफ्नो स्वास्थ्यको उहाँहरूले पर्वाह गर्नुहुन्न, हाम्रो स्वास्थ्यको पर्वाह गर्नुहुन्छ हाम्रा लागि।
उहुँ। हाम्रा लागि।
एक घन्टा लगभग क्लास लिएँ, त्यसबाट मैले धेरै कुरा जानेँ कि, किनभने कति कुरा त हामीले थाहा नभएको पनि रहेछ र थाहा भएर जानी जानी पनि बुझ पचाएको पनि रहेछौँ। मेरो नाम चाहिँ राधा पोखरेल।
एकदम राम्री मान्छे आज ट्राफिक प्रहरी कार्यालयमा भन्ने जस्तो हुने भयो। के कसरी भइरहेको छ यो यसो जानकारी गराइदिन दर्शकहरूलाई।
यो चाहिँ कामको सिलसिलामा म ललितपुर पुगेको थिएँ होइन। अनि फर्किने क्रममा के भयो भने जस्तो हामी उता ललितपुरबाट आउँदाखेरि बागमती खोलाभन्दा अलिकति अगाडि आएपछि एउटा ट्राफिक छ नि बुथ, त्यहाँ आएपछि चाहिँ म सायद लेफ्ट साइडबाट आउँदै थिएँ होइन, लेफ्ट साइडबाट आउँदै थिएँ म, उता त्रिपुरेश्वर जाउँ कि यता जाउँ भन्नेतिर थियो होइन।
उहुँ, उहुँ,
अनि यता ट्राफिकमा थिएँ, खुल्यो होइन, खुलेपछि मैले सट्ट लेन मिचेँ होइन। अनि मिचेपछि मलाई ट्राफिकले रोक्नु भयो, एकजना दाइले रोक्नुभयो।
उहुँ, उहुँ।
रोकेपछि के मलाई थाहा छैन, मलाई मिचेको मलाई थाहा भएन।
तपाईँले मिचेको आफूलाई थाहा पाउनुभयो सुरुमै? ए। उहुँ,
उहाँले रोक्नुहोस् भन्नुभयो, साइड लाउनुहोस् भन्नुभयो, मैले साइड लगाएँ। मैले सोचेँ उहाँले मलाई लिफ्ट माग्दै हुनुहुन्छ, अनि मैले अब लिफ्ट माग्नु भएपछि बसौँ भने होइन।
उहुँ,
अनि उहाँले होइन भित्र हाल्नु भन्नुभयो। मैले त्यतिखेरसम्म म गल्ती गरेको छु भन्ने मलाई थाहा छैन।
अँ,
अनि उहाँले एकछिनपछि मैले के भयो भने तपाईँ चुप लाएर बस्नु भन्नुभयो होइन। अनि एकैछिनपछि उहाँले अरू अरू पनि बाइकभित्र हालिदिनु भयो क्या। त्योसम्म मलाई ज्ञान छैन, किनभने अहिलेसम्म म त्यसरी लेन मिचेको पनि छैन, कुनै मापासेमा पनि परेको छैन, मलाई थाहै छैन मैले गल्ती गरेँ, म कहिले पनि गर्दिनँ, आजसम्म छोएको पनि छैन हजुर।
उहुँ। मापासी चाहिँ गर्नुहुन्छ कहिले हो र?
अनि त्यसपछि उहाँले भित्र हालिदिनु भयो। अनि भित्र हालिदिएपछि लाइसेन्स दिनु भन्नुभयो। अनि मैले लाइसेन्स माग्नु भएपछि मैले के भनेँ भने सर किन भने, मलाई एकदम म थाहै छैन मलाई त्यतिखेरसम्म भनेपछि तपाईँले यस्तो यस्तो गर्नुभयो भन्नुभयो।
उहुँ, उहुँ,
सर छैन, मैले गलत गरेको छैन मैले भनेँ। त्यो भनेपछि उहाँले यस्तो यस्तो गरेको हो भन्नुभयो।
उहुँ,
अनि मैले थोरै आफ्नो पीडाहरू पनि अवगत गराएँ, किनभने म एउटा हार्ट पेसेन्ट पनि हो होइन।
उहुँ।
म गङ्गालाल हस्पिटल जाँदै थिएँ, उसै पनि 30 मिनट लेट भइसकेको थिएँ।
ए।
म कहिले पनि म 1 मिनट पनि लेट नगर्ने हो, कहीँ पनि म आफ्नो टाइम एकदम फलो गर्छु र अब कहीँमा जाँदाखेरि त्यहीँ लेट हुन्छ भने म उसै पनि लेट भइसक्छु होइन।
उहुँ। हस्पिटल जाँदाखेरि? उहुँ, उहुँ,
अनि म आउँदाखेरि मैले उहाँलाई भनेँ, उहाँलाई रिक्वेस्ट गरेँ म यस्तो यस्तो हो हस्पिटल जाँदैछु भनेर मेरो हस्पिटलको कार्डहरू पनि देखाएँ।
उहुँ,
अनि देखाएपछि उहाँले के भन्नुभयो भने एकदम राम्रो, उहाँले के भन्नुभयो भने तपाईँहरूकै लागि हामी आज यो अवस्थामा छौँ होइन, हामी यस्तो यस्तो गर्छौँ, यति दुःख गर्छौँ भने तपाईँहरूलाई हतारिएर कुद्नुहुन्छ। हेर्नुहोस् मेरो पनि घरमा आमा बिरामी हुनुहुन्छ, अन्तिम अवस्थामा हुनुहुन्छ भनेपछि तपाईँ त हार्ट पेसेन्ट हो, मेरो आमा अन्तिम अवस्थामा हुनुहुन्छ नि, म यो अवस्थामा काम गरिरहेको छु भने मलाई कति गाह्रो होला।
उहुँ, उहुँ,
त्यसपछि मलाई एकदमै गाह्रो भयो क्या, मलाई एकदम हार्टमा टच गर्यो।
उहुँ,
त्यसपछि मैले मनमा नै उहाँलाई नमन गरेँ कि, किनभने हाम्रो लागि यसरी खटेर उहाँहरू बस्नुहुन्छ, हामी चाहिँ भने त्यही हतार गरेर आफ्नो ज्यानलाई चाहिँ हातमा राखेर कुद्छौँ होइन।
उहुँ,
त्यो भएपछि मलाई एकदमै हर्ट गर्यो।
उहुँ,
त्यसपछि मैले चिट मागेँ र म लिएर निक्लेर हिँडेँ।
उहुँ,
अनि म आएँ, आज मैले क्लास लिएँ होइन, क्लास लिएर मैले क्लास पनि लिएँ, मैले लाइसेन्स पनि लिएँ, मेरो पहिलो पल्ट हो यो होइन।
उहुँ। क्लास लिइसक्नुभयो? पहिलोपटक क्लास हो? उहुँ,
अनि यसमा मैले के सिकेँ भने आज चाहिँ, किनभने हामीले लेनको बारेमा पनि धेरै कुरा थाहा नहुँदो रहेछ क्या, हामीलाई थाहा भएर पनि हामी थाहा नभए जस्तो गरी हिँड्दो रहेछौँ।
उहुँ,
तर आज यो सबै हेर्दाखेरि, यो बुझ्दाखेरि चाहिँ के भयो भने हामीले चाहिँ एकदम ज्यानलाई चाहिँ हत्केलामा राखेर हिँड्दा रहेछौँ।
उहुँ,
किनभने हो त्यो बेलामा मैले गलत नगरेको थिएँ भने उहाँले मलाई समात्नु नै हुन्थेन नि होइन।
अँ,
हाम्रो गलत हुन्छ र त उहाँहरूले समात्नुहुन्छ।
राधाजी, जस्तै यो हिसाबले आउने क्रममा हामी पनि दुई दिन यो हप्ता आउने भइरहेका छौँ, यसरी पोजिटिभ कुराहरू लिएर आफू समस्या कारवाहीमा परेर तर राम्रो व्यवहार प्रहरीले गर्दाखेरि यस्तो भनेर जनचेतना जस्तो सबै दर्शकलाई पुर्याउने हिसाबले कलाकार नेताहरू पनि आइराख्नुहुन्छ। यसै विषयमा दुई तिन दिन अगाडि हामीले माग्ने बुढा चर्चित हाँस्य विज्ञान कलाकार पनि यसै गरी आउनुभएको थियो। ग्वार्कोमा कारवाहीमा परेर उहाँ चाहिँ यस्तो यस्तो भयो, म आएँ, राम्रो लाग्यो भनेर थाहा पाउनु भएको थियो।
मैले सुनेको थिएँ, त्यसैले पनि मलाई अलिकति छुएको हो होइन। किनभनेदेखि मैले ट्राभलको क्रममा उहाँको एफएमहरूबाट, एसएसपीज्यूको एफएमहरूबाट मैले सुनिरहेको हुन्छु हिँड्ने क्रममा होइन। त्यो सँगसँगै माग्ने बुढाको पनि मैले सुनेँ। अनि त्यसमा जस्तो हामीले केही गल्ती नगरिकन त हामी कहिले पनि अप्ठ्यारोमा पर्दैनौँ। हामीले यसलाई दोष लगाइरहन्छ, ट्राफिकले यसो गर्यो, उसले यसो गर्यो भन्छौँ। जबसम्म हामी नियममा बस्छौँ नि, हामी नियमलाई फलो गर्छौँ नि, त्यसोमा त हामीलाई दुःखै नै हुँदैन। किनभने उहाँहरूलाई पनि सबैलाई समातौँ दुःख दिउँ भन्ने त हुँदैन नि होइन। त्यसले गर्दाखेरि उहाँहरू भनेको घाम पानी हावा हुरी होइन, जाडो गर्मी केही नसहिकन रात दिन पसिना चुहाएर सडकमा बस्नुहुन्छ। आफ्नो स्वास्थ्यको उहाँहरूले परवाह गर्नुहुन्न, हाम्रो स्वास्थ्यको परवाह गर्नुहुन्छ हाम्रा लागि।
हाम्रा लागि।
तर हामी चाहिँ ट्राफिक देख्छौँ नियममा बस्छौँ, अनि ट्राफिक देख्दैनौँ त्यसपछि नियम उल्लङ्घन गर्छौँ। हामी जस्तो जस्तो हामीहरू नै जस्तो अब जस्तो यो राष्ट्र एकदम समुन्नत बनाउनु त पहिला त्यस देशका नागरिक एकदम सभ्य हुनु पर्यो होइन।
हो।
सभ्य भन्दैमा पुरै गाडी चढेर हिँड्दैमा, जिन्सको प्यान्ट लगाएर या हातमा ठुला ठुला मोबाइलहरू बोकेर त्यस्तो गरेर त सभ्य हुन सकिँदैन। हामीले नियममा बस्नु पर्यो होइन। हरेक कुरा फलो गर्दै गएपछि न अनि राम्रो हुन्छ। भनेपछि हामीले त्यसरी फलो गरिदिने हो भने नियममा उहाँहरूले त्यसै गरी हामीलाई दुःख दिनु नै हुन्थेन। र त्यो दुःख त एक ठाउँमा छ, अर्को ठाउँ हामीले एकदम मृत्युको नजिक पुगिरहेको हुन्छौँ कि। किनभने हामी घरमा अफिसमा बस्दाखेरि एकदम आनन्दले बस्छौँ, तर हामी सडकमा निक्लेपछि यति हतारमा हुन्छौँ कि हामीले बाटो दायाँ बायाँ केही हेर्दैनौँ, सिधा कहाँ पुग्ने हो त्यहाँ मात्र एककोरो हेरेर हिँड्छौँ क्या। त्यसले गर्दाखेरि त हामीलाई त मृत्युको एकदम नजिक पुर्याइरहेको छ।
तपाईँले जस्तो अब धेरै मानिसहरूले चाहिँ ट्राफिकले समात्दा अथवा कारवाही गर्दा चाहिँ ट्राफिकको व्यवहार अथवा प्रहरीको व्यवहार नराम्रो भयो भनेर एकदमै गाली गर्छन्। केही दिन अगाडि आस्था राउतले पनि त्यो खालको व्यवहार देखाउनु भयो। तपाईँलाई जुन ट्राफिकले समाते नि उनीहरूको व्यवहार तपाईँले कस्तो पाउनुभयो?
त्यहाँ चाहिँ मैले त्यसैले गर्दा पनि त मलाई टच भएको छ होइन। किनभने उहाँको व्यवहार यति राम्रो थियो कि उहाँले मलाई यस्तो राम्रोसँग सम्झाउनु भयो कि लाग्यो कि मलाई कुनै टिचरले क्लास दिँदै हुनुहुन्छ कि जस्तो लाग्यो होइन। हेर्नुहोस् तपाईँ मात्रै हुनुहुन्न यहाँ, मैले अलिकति रिक्वेस्ट गरेँ नि त, किनभने मलाई यस्तो गरी म एकदम बिजी मान्छे, यसरी गइरहन मलाई गाह्रो हुन्छ भन्दा उहाँले भन्नुभयो तपाईँ मात्रै हुनुहुन्न, उहाँ तपाईँ जस्ता हजारौँ हुनुहुन्छ होइन, तपाईँलाई छोड्दा अरूले हामीलाई नराम्रो भन्नुहुन्छ, त्यसले गर्दाखेरि तपाईँले एकचोटि क्लास लिइदिनु भनेर मलाई एकदम राम्रोसँग सम्झाउनु भयो। र जहाँसम्म आस्था राउतको कुरा छ त्यसमा चाहिँ म के भन्छु भने आस्था राउतको त्यसमा चाहिँ के आस्था राउतको गल्ती छैन त, हामीले त्यसरी कफी बोकेर त्यो ठाउँमा जान पाइन्छ त? पाइँदैन नि। जस्तो हामी ट्राभल गरेर हुन्छौँ, हिँडिरहेको हुन्छौँ होइन। अब उहाँले ज्याकेट खोल्नु भन्नुभयो, ज्याकेट पनि खोल्नु भएको छ होइन। होइन, जस्तो हामी नियममा बस्दैनौँ, कानुनमा बस्दैनौँ भने हाम्रो लागि नियम कानुन किन बन्छ त? त्यो पनि हो। त्यसले गर्दा मलाई चाहिँ अहिलेसम्म होइन, र अरूले पनि मलाई भन्नुहुन्छ नि, जबसम्म मलाई के लाग्छ भने हामीले गल्ती गर्दैनौँ भने हामीले सजाय पनि पाउँदैनौँ।
तर महिला भएर महिला नि तपाईँले त गाली गर्दै हुन्छ नि त, विरोध गर्दै हुन्छ नि आस्थाजीलाई।
मैले गाली गरेको छैन, मैले गलत प्रवृत्तिको मात्रै उजागर गरेको हो। जस्तो महिला पुरुष भन्ने हुँदैन, मेरो लागि मैले महिलाको लागि पनि आर्टिकल लेख्छु र महिला मात्रै हिंसामा परेका छैनन् भनेर मैले पुरुषको आर्टिकल लेखेको छु, त्यो पनि 50,000 सेयर भएको थियो, हेर्नु होला होइन। भनेपछि मैले नारी, बालबालिका, वृद्ध सबैको लागि समान रूपमा हेरेर आउँछु।
जस्तो अब धेरैजनाले चाहिँ यो ट्राफिक प्रहरीमा कारबाहीमा परेपछि पैसा तिर्नलाई चाहिँ ठुलो कुरा मान्दैनन् होइन, पैसा बरु हजारौँ पनि तिर्न तयार, तर यो क्लास लिन तयार छैनन्। तपाईँले क्लास लिनुभयो अनि के पाउनुभयो?
यसको लागि चाहिँ मलाई साथीहरूलाई मैले भनेँ, मेरो यसो गरी आज लाइसेन्स समातियो भनेर मैले आर्टिकलै लेखेको थिएँ। मलाई चाहिँ उहाँले के भन्नुभएको थियो भने तपाईँ जस्तोले क्लास लिनुभयो भने त लाज हुन्छ भन्नुभएको थियो कि, म ल्याइदिन्छु भन्ने कुरा पनि भएको थियो। मैले त्यस्तो हुँदैन मबाट, म क्लास लिन्छु, बरु म 15 दिन ढिलो जान्छु, 1 महिनासम्मको टाइम रहेछ, म क्लास लिन्छु, मैले बुझ्छु भने होइन। यसमा चाहिँ के हुन्छ भने हामीलाई चाहिँ ओहो म जस्तो मान्छेले क्लास लियो भन्दाखेरि लाज हुने जस्तो पनि भएर पनि होला होइन। आज पनि म यहाँ आएँ, मैले भने सर म क्लास लिन्छु है भने मैले 1 घन्टा लगभग क्लास लिएँ। त्यसबाट मैले धेरै कुरा जानेँ कि, किनभने कति कुरा त हामीले थाहा नभएको पनि रहेछ र थाहा भएर जानी जानी पनि बुझ पचाएको पनि रहेछौँ। यसले चाहिँ जस्तो म अहिले क्लास लिएँ, म गएँ, म फेरि आउँदाखेरि ओभरटेक गर्नेमा पनि मैले ठ्याक्क सम्झिहालेँ कि ओहो यो गर्नु हुँदैन है भनेर। ल यसले गर्दाखेरि जुन यो एउटा ट्राफिकले यो कार्यक्रम ल्याएको छ, जुन एउटा सचेतना प्रोग्राम ल्याएको छ नि, यो चाहिँ एकदमै राम्रो छ। र लगानी सरी यो उसको लागि होइन, हामी जनताहरूको लागि जुन ट्राफिक प्रहरीले उठाएको कदम चाहिँ एकदम स्वागत योग्य छ।
र सबैले सहयोग गरौँ भन्नुहुन्छ होइन?
हजुर, र यसमा सबैले सहयोग गर्नुपर्छ।
हस्
जस्तो किनभने यो देशको त सबै एक एक त नागरिकले त सहयोग गर्नु पर्यो नि, म हजुर यो त्यो भन्ने रहँदैन, हामी सबैले आफ्नो ठाउँ र तह र तब्काबाट सहयोग गरौँ।
हस्, समयको धन्यवाद, thank you.
Thank you.
माग्ने बुढा एकाएक ट्राफिक प्रहरीमा भने जस्तो हुने भयो, के भन्ने?
खास कुरा चाहिँ नि मेरो घर चाहिँ इमाडोलमा पर्छ। पहिला त नमस्कार सबैजनालाई, सम्पूर्ण दर्शकहरूलाई। अनि इमाडोलमा पर्छ। अनि इमाडोलबाट ग्वारको चोक त नजिकै पर्छ नि त, अनि ग्वारको चोकबाट यतातिर कोटेश्वरतिर आउन खोज्दै थिएँ। अनि त्यहाँनिर चाहिँ ट्राफिक चेकिङ रहेछ। अनि मैले चाहिँ सिट बेल्ट लाउन बिर्सेछु। बिर्सेपछि अनि उहाँहरूले चाहिँ सिट बेल्ट लाउनु भएको रहन्छ, यता साइड लाउनुहोस् भन्नुभयो। अनि साइड लगाएँ। अनि तपाईँलाई हामी कारबाही गर्छौँ ल भन्नुभयो। यस्तो मजाले भन्नुभयो कि लाइसेन्स र बिल बुक दुइटै दिउँ दिउँ लाग्ने गरी होइन, हुन्छ भने मैले, होइन हुन्छ भनेर भने। अनि त्यस पछाडि बिल बुक लिएर जानुभयो। अनि मलाई यो चिट दिनुभयो, यो चिट दिनुभयो होइन यसलाई। अनि त्यस पछाडि अनि म चाहिँ आज अनि त्यो त्यहाँको त ट्राफिक कार्यालय त सातो बाटो हो नजिकै चाहिँ, अनि बगीखाना लिन आउनुहोस् है भनेर भन्नुभयो। अनि सातो बाटो होइन भने होइन बगीखाना हो, रामशाहपथ भनेर भन्नुभयो। अनि म यहाँ रामशाहपथमा लिन आएको थिएँ, लाइसेन्स लिन आएको, जरिवाना तिरेर बिल बुक लिन आएको। आउँदाखेरि चाहिँ त्यहाँ ब्याङ्क बन्द भइसकेछ। अनि बन्द भइसकेपछि हाम्रो चाहिँ अस्ति एउटा चाहिँ यो युवा स्वयंसेवक परिचालन के यस्तै खालको कार्यक्रम थियो, ट्राफिक प्रहरीले सञ्चालन गरेको, त्यसमा चाहिँ हामी पनि सहभागी थियौँ। अनि हाम्रो एसएसपी साहबसँग चाहिँ अनि सामान्य चिनजान जस्तो थियो। अनि उहाँलाई अब यो लाइसेन्स बिल बुक लिन भ्याइएन। अब उहाँलाई भेटेर त्यो एकजना जसले लाइसेन्स यो बिल बुक माग्नु भएको थियो उहाँको चाहिँ व्यवहार एकदम राम्रो थियो, उहाँलाई भेटेर धन्यवाद चाहिँ भनेर जान्छु अब भनेर। अनि यहाँ उहाँलाई भेटेपछि चाहिँ अनि उहाँले बोलाइदिनु भयो एसएसपी साहबले। उहाँ हुनुहुन्छ हाम्रो सन्तोष चौधरी यहाँनिर।
हजुरको पनि नाम भन्नु त।
हजुर, मेरो नाम सन्तोष चौधरी हो। हाल म यो ट्राफिक प्रहरी महाशाखामा कार्यरत हो।
ग्वारको एरियामै तपाईँको सर्भिस छ कि त्यति राउन्डिङमा घुम्नुहुन्छ?
होइन, यो हाम्रो यो कस्तो हुन्छ कि कारबाहीको दुईवटा टोली हुन्छ। दुईवटा टोलीले हाम्रो एरिया यो कलङ्की हुँदै ग्वार्को उता कोटेश्वरसम्म जाने क्रममा उहाँ सरले अब आइराख्नु भएको थियो, ठ्याक्कै ग्वार्को चोकबाट कोटेश्वरतिर गइराख्नु भएको थियो, ठ्याक्कै अब सिट बेल्ट नलगाएको देखेको हुनाले अनि साइड लगाएर उहाँलाई कारबाही गऱ्यौँ।
अनि यो क्रममा उहाँ त राष्ट्रिय कलाकार सबैले चिन्नुहुन्छ, तपाईँले चाहिँ ख्याल गर्नुभएको थियो कि थिएन?
अँ सर, त्यस्तो मलाई केही लागेन। खै म त्यतिखेर म
मैले चाहिँ त्यो उनीको टोपी जस्तो जाडो थियो नि त, अनि यस्तो भुत्लै भुत्ला भुवा भएको टोपी त्यसरी खाँदै थिएँ, त्यो सायद त्यो भएर पनि होला चिन्नु भएन होला।
हो।
त्यहाँ चिनजान गराउने पनि भएन त्यस्तो कुनै?
चिन्जान गर्नु राम्रो पनि होइन नि फेरि, किनभने अब नियम मिचिसक्यो त्यहाँनिर, अब घरको नजिकै हो, लाउँला सिट बेल्ट भन्दा भन्दै त्यहीँ आइपुगिसकिएछ, चेकिङ रहेछ, झ्यापै परिहाल्ने होइन।
त्यस
ए भनेपछि सन्तोषजीको चाहिँ यो उहाँलाई कारवाही गर्नु त प्रमोसनै हुने सम्भावना देखियो त, राष्ट्रिय कलाकारलाई नै कारवाही गर्ने के तपाईँको हिसाबले त उहाँको जागिर बढ्यो होला जस्तो छ।
अब त्यसमा चाहिँ अब नियमहरू के छ पनि होइन, उहाँहरूको अब आफ्नो सङ्गठनभित्रको कुरा के होला।
जस्तै हजुरलाई चाहिँ यो घटना पहिलो हो कि के हो, यो जुन यसरी कलाकारले यस्तो भएर अथवा कुनै व्यक्तिहरूले यसरी यो क्रियाकलाप पहिलो हो कि?
नै पहिला पनि अब यो गौशाला एरियामा के अरे भुवन केसी हुनुहुन्थ्यो नि, उहाँलाई पनि कारबाही गरेको अनुभव छ।
ए तपाईँ नै हुनुहुन्थ्यो?
हजुर, त्यतिखेर।
हो हो हो। ल है त। अनि यो त उहाँ त प्रायः कलाकारलाई मात्रै पर्ने हुनुहुँदो रहेछ नि त।
नै
कलाकारै खोजी खोजी समात्ने हो कि भन्ने जस्तो नि।
सन्तोषजी त यस्तो रहेछ नि त।
नै नै उहाँ त्यस्तो अरू रुलहरू ब्रेक गर्नुभएको थिएन, उहाँ अल्कोहल लिनुभएको थियो त्यतिखेर।
ए भुवन टाइप चाहिँ ए
हजुर।
ए ठिक छ। उहाँ चाहिँ अब अहिले सिट बेल्ट नबन्दा उहाँ आफै आउनु, तपाईँ आफै आउनुभयो होइन दाइ? खास तपाईँको त्यति भइसकेपछि तपाईँले अघि भन्नुभयो यस्तो माया लाग्दो र वास्तविक कुरा गर्दा
होइन, आफै आएको भनेर म त्यति धेरै इमान्दार नै होइन।
होइन।
ठ्याक्कै कुरो चाहिँ के हो भन्दा उहाँको प्रस्तुति एकदमै मिठो खालको, त्यो बिल बुक दिउँ दिउँ खालको, उहाँले चाहिँ तपाईँलाई कारवाही गर्छु ल भनेपछि हस् भन्नु जस्तो थियो के।
सोच के
होइन, उहाँले जस्तो प्रश्न आउँछ त्यस्तै खालको उत्तर आउँछ नि त। जस्तो उहाँले चाहिँ के लै निकाल भन्यो भने किन दिने भन्ने आउँथ्यो होला। उहाँले चाहिँ तपाईँले सिट बेल्ट बाँध्नु भयो भने चाहिँ कारवाही गर्छु ल भनेपछि हस् हजुर भन्नु जस्तो थियो के। अनि मैले यहाँ अहिले चाहिँ यहाँ ब्याङ्क बन्द भएछ नि त, ब्याङ्क बन्द भएपछि त अब मेरो काम यहाँ रोकियो। तैपनि मलाई त्यो उहाँको त्यो झल्को चाहिँ आइरह्यो क्या, कस्तो मिठो गरी मागेको, कस्तो नम्र स्वभाव होइन, त्यसरी पनि त हुँदो रहेछ नि त काम होइन भनेर चाहिँ अनि उहाँलाई भेटेर धन्यवाद चाहिँ भनेर जान्छु, मिल्छ भने यदि यतैतिर हुनुहुन्छ भने भनेर मैले एसएसपी साहबलाई भनेपछि उहाँले बोलाइदिनु भएको।
अनि दाइ चाहिँ हजुर चाहिँ खास के कामको लागि कहाँ हिँड्दै हुन्थ्यो अहिले? त्यो काम त अहिले टाइम यतापछि भइरहेछ।
यो अस्तितिर हो, म कहाँ जाँदै थिएँ भन्दाखेरि यता बानेश्वरतिर एकजनासँग भेट्नुपर्ने थियो।
बानेश्वर आउँदै थिएँ।
त्यस्तो इम्पोर्टेन्ट थियो कि के थियो काम?
इम्पोर्टेन्ट नै थियो त्यो, किनभने 7 बजेर 8 बजे मिटिङ भनेको त्यो जो साथी भेट्ने भनेको साथी चाहिँ 7 बजेर 56 मिनटमै मलाई फोन गरिसकेको थियो, म त आइपुगेँ तपाईँ खोइ भनेर चाहिँ म त्यतिखेर चाहिँ 8 बजेर कति मिनट गइसकेको थिएँ कि घरमै नै हतार हतार कुद्दै थिएँ म।
हजुर हजुर दाइ, जस्तै यो यस्तो किसिमको अब तपाईँले आफूलाई कारबाही ठानिएको मान्ने कि अथवा अरू जनताले पनि अब हेर्ने कुरा भइसकेपछि माग्ने बुढा पनि कारबाही भन्ने कुराले गर्दा यो सचेतना हुनका लागि केही भन्नुहुन्छ कि अथवा तपाईँको यो यसले के परिवर्तन ट्राफिक सम्बन्धीमा, यो चाहिँ लेन सम्बन्धी, ट्राफिक नियम सम्बन्धीमा सवारी चालकहरूले के बुझ्नुपर्ने रहेछ त भन्नु बुझ्नुभयो त?
मैले त्यस्तो खालको त्यस्तो महान कुरो केही गरौँला भन्ने पनि सोच होइन, केही होइन, मैले उहाँलाई धन्यवाद भन्न मन लागेको हो होइन।
तैपनि तपाईँ व्यक्तिगत नागरिक, राष्ट्रिय कलाकार भएको नाताले ट्राफिक सचेतना सम्बन्धीमा के के बुझ्नुपर्ने रहेछ त?
हजुर होइन, ट्राफिक सचेतना अन्तर्गत त एउटा हाम्रो प्रहसन नै छ, जुन मेरो श्रीमती सीतादेवी तिमल सेना र म दुईजना भएर गर्ने नै, जस्तो ट्राफिक एक्सिडेन्टहरू जुन हुन्छ नि त्यो किन हुन्छ त भन्ने नै एउटा खोजमूलक नै प्रहसन नै 40-45 मिनटको छ।
हजुर।
त्यसमध्ये चाहिँ एउटा मेसिनरी पर्छ हाम्रो बुझाइमा है। अब उहाँहरूको अगाडि अथवा ट्राफिक प्रहरी कार्यालय छ यहाँ, त्यसको अगाडि मैले ठुलो कुरो गर्दा त राम्रो नलाग्ला, तर एउटा चाहिँ नि ह्युमन इरर हुँदो रहेछ, मान्छेले गर्ने गल्ती, एउटा चाहिँ नि सडकको कारणले दुर्घटनाहरू हुँदो रहेछ होइन, एउटा मौसमका कारणले पनि हुँदो रहेछ होइन, एउटा मेसिनरी भयो ब्रेक फेल भएर यो लगायतको होइन, अनि एउटा त्यो पशु चौपाया सौपाया यो के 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 पनि हुँदो रहेछ। अब यसमा नै हाम्रो आधारित अब धेरै कुराहरू छ, त्यसैले अब यसो गरोस् उसो गरोस् भन्नुभन्दा चाहिँ अब त्यो त अलिकति लामै छ मेरो चाहिँ, फेरि त्यो भन्नु थाल्यो भने धेरै नै हुन्छ।
हजुरको जस्तै आजको यो मिस्टेक भनौँ न, मिस्टेक चाहिँ तपाईँले कति सोच्नुहुन्थ्यो गाडी चलाएर हिँड्ने बेलामा मैले यस्तो यस्तो गर्नुपर्छ, लेनका कुरा, लाइसेन्स बिल बुक बोक्ने कुरा, स्पिडका कुरामा दाइले के के सोच्नुहुन्थ्यो? सोच्दा सोच्दै आज के मिस्टेक, किन यस्तो मिस्टेक भइदियो जस्तो लाग्छ?
यस्तो हुन्छ। विशेष गरी अब म पनि अब मान्छे नै हो, भगवानै त होइन। कहिलेकाहीँ विशेष गरी अब यो सिट बेल्टको कुरा गर्ने हो भने चाहिँ अब गर्मी भएर पनि सिट बेल्ट खोलिन्छ कहिलेकाहीँ, अनि कहिले चाहिँ यहीँबाट त्यहीँ त हो नि भनेर पनि त्यो सिट बेल्ट लगाइँदैन होइन, त्यस्तै कुराहरू हुन्छ। अनि कहिलेकाहीँ चाहिँ केही एक्सिडेन्टहरू विशेष गरी दुर्घटनाहरू के जब देख्छौँ हामी, ओहो गाडी त राम्रोसँग चलाउनुपर्छ, अब बिस्तारो हाँक्ने है, 40भन्दा स्पिड त लाँदै नलाने भन्ने ज्ञान पनि आउँछ। अनि पछि फेरि त्यो कुरा बिर्सिहालिन्छ, अनि फेरि ओहो यता जानुपर्ने उता जानुपर्ने भन्ने फेरि एकदम फेरि मान्छेले त्यो कुरा बिर्सिन्छ भनेको कसरी हुन्छ भने, जस्तो पशुपतिमा गइन्छ नि हामी, जब मान्छे जलाउने ठाउँमा गइन्छ, मान्छेको जिन्दगी केही छैन यार है, आज मरे भोलि 2 दिन भनेर ठुलो गफ लाइन्छ त्यहाँ, एकदम साधु जस्तो भइहालिन्छ। अनि त्यसपछि त्यहाँबाट फर्केर मोटरसाइकल लिएर आएछ, गौशाला चोक आउनु पाएको छैन, त्यो अर्को मोटरसाइकल पहिला अगाडि गयो भने ए के हो त्यहीँ रिसाइहाल्छौँ, अघि भर्खर त्यत्रो गौतम बुद्धभन्दा ठुलो भएको बिर्सिहाल्यो। यो ट्राफिक रुलमा पनि त्यस्तै हुन्छ, एकदम कहिलेकाहीँ एकदम ज्ञानी होइन्छ, अनि कहिलेकाहीँ त्यो बिर्सिन्छ, आफ्नो हतार सम्झिन्छ, कहाँ पुग्नुपर्ने त्यो आफ्नो गन्तव्य सम्झिन्छ, त्यस्तो हुन्छ खास चाहिँ।
जस्तै दाइ हजुरलाई जस्तै अहिले सामाजिक सञ्जालमा विभिन्न कुरालाई साना कुरा पनि बङ्ग्याउने उ गर्ने विभिन्न कुरा हुन्छन् नि, जस्तै हजुरलाई पनि म एउटा पत्रकारको हैसियतले तपाईँ समाजलाई चाहिँ संस्कार परिवर्तन गर्ने हिसाबमा फिल्ममा खेल्नुहुन्छ, आफ्नो कलाले चाहिँ संस्कार राम्रो होस् परिवर्तन गर्ने हिसाबमा विभिन्न शिक्षा दिने क्रममा गर्ने तपाईँको पेसा हो नि त।
हजुर
त्यो पेसा गर्ने व्यक्तिले यस्तो चर्चित हास्यव्यङ्ग्य कलाकारले किन यस्तो मिस्टेक गर्यो भनेर प्रश्न गर्न खोज्छन् मान्छेले।
हजुर हजुर,
त्यही अरू मान्छेको कुरालाई मैले तपाईँलाई प्रश्न सोधेँ भने चाहिँ के भन्नुहुन्छ?
यो त्यही नै हो, मान्छे नै हो होइन। अब कहिलेकाहीँ चाहिँ अब विशेष गरी अब त्यो लेन पनि भनौँ न, अब लेनको नियमहरू पनि हुन्छ। अब कहिलेकाहीँ चाहिँ लेनमै छु होला भन्दा पनि कहिलेकाहीँ पाङ्रो बाहिर निक्लिन्छ होइन। कहिलेकाहीँ चाहिँ अब एक दिन अब एउटा घटना पनि हामी एक दिन हाम्रो एसएसपी साहब र हामी सँगै बानेश्वरमा एउटा कार्यक्रममा हुँदाखेरिको एकजना के मगर हुनुहुन्थ्यो, ठ्याक्कै उहाँलाई हामीले त्यहाँ भेटेका थियौँ। उहाँले चाहिँ जितु दाइलाई र मलाई समात्नु भएको थियो। कसरी समातिएको थियो भने यो विषयमा आज ट्राफिकको कुरामा यहाँ ट्राफिककै कुरो गरौँ न।
हजुर।
कोटेश्वर चोकबाट राइटतिर जितु दाईको घर चाहिँ उता भक्तपुरपट्टि लोकन्थलीपट्टि जानुपर्ने, अनि अगाडि दुई तिनवटा गाडी चाहिँ लेनभन्दा दाहिनेतिरबाट फुत्त फुत्त गए, ए अँ यताबाट खुलेको रहेछ भन्ने हिसाबले जितु दाईले पनि गाडी लगिदिइहाल्नुभयो।
लोकल
ठ्याक्क गाडी लाने बित्तिकै पछि थाहा भयो कि हामी त पोलभन्दा बाहिर गइसकेछौँ। त्यो गाडीको पछि पछि लाग्दा लाग्दै त्यो पोलै देखिएन छ होइन, यतापट्टि पुगिहालिएछ। अनि पुगिएपछि एकजना चाहिँ समथिङ थर चाहिँ याद छ मलाई, मगर केही हुनुहुन्थ्यो, त्यो हामीले बानेश्वर चोकमा त्यो ट्राफिक कार्यालय कार्यक्रममा पनि भेट भएको थियो उहाँसँग। उहाँले ठ्याक्क रिसाएर आएर त्यो अगाडि जानेहरू त गइ नै हाले, अब हामी चाहिँ यता रङ साइडमा आइपुगेछ भन्ने थाहा पाएपछि जित दाइले ड्राइभ गर्नुभएको थियो, कता जाउँ कता जाउँ हुँदा हुँदै उहाँ आएर ठ्याक्क गाडी रोकेर साँचो ठ्याक्क निकालेर गइहाल्नुभयो रिसाएर होइन।
के गर्ने गर्ने, अब गाडी हल्लिन्न, चाबी छैन, कहाँ जाने कहाँ जाने बसिरहेको थियौँ। अनि एकछिनपछि उहाँ फर्केर आउनुभयो। अनि फर्केर आएपछि अनि जितु दाइले पनि यस्तो यस्तो भएर गल्ती भयो, हामीले थाहै भएन, यो अगाडिको गाडी यसरी गइदियो, यताबाट खुलेको रहेछ राइट जाने भन्ने जस्तो लाग्यो हामीलाई। तर उनीहरू जाने बित्तिकै हामीलाई थाहा भयो कि हामी त गल्ती ठाउँमा रहेछौँ, हामी रोक्यौँ, अब हामी पोलभन्दा दाहिनेतिर भइसक्यौँ, यस्तो यस्तो भएर गल्ती भयो के के भनेपछि अनि लाइसेन्स लिनुभयो उहाँले, के भयो। अनि पछि हाम्रो त्यो ट्राफिक सम्बन्धी कार्यालयमा जितु दाइले उहाँलाई समातेर अँगालो हालेर हामीलाई समात्ने मान्छे उहाँ भनेर एक प्रकारको उहाँले पनि त्यो सम्मान दिनुभएको थियो है उहाँलाई।
ए ठिक छ। अब तपाईँ माग्ने बुढा, अब उहाँले त सुरुमा चिन्नुभएको पनि रहन्छ, उहाँ सन्तोषजीले तपाईँलाई जब यो आजको एक्टिभिटिज भयो यो पेरिफेरीलाई लिएर माग्ने बुढाको भाकामा उहाँलाई तपाईँलाई गरेको कारवाही भन्ने कि अथवा तपाईँ यो पोजिटिभली मेसेज लिएर यहाँ आएको भन्नेलाई ए भाका मिलाउनु त
हजुर हजुर, ए के भनेको अभिनय गर्नुपर्ने भयो। अब के छ भन्दाखेरि सन्तोष हाम्रो ट्राफिक प्रहरी बाबुलाई धेरै धेरै धन्यवाद छ। अब यो दुर्घटना चाहिँ देशैभरि धेरै भइरहेको छ, काहीँ के कारणले भइरहेको छ, काहीँ के कारणले भइरहेको छ। यो चाहिँ ट्राफिकको ड्रेस लगाएपछि चाहिँ यो चाहिँ एकदम नियन्त्रण गर्न सहयोग पुगोस्। बाबुले आफ्नी गर्ने पहल चाहिँ अब कतै चाहिँ हुडमा बसेर गइरहेको छैन भने ओह्राल्न पर्यो होइन। अब गाडीको चेक जाँच राम्रोसँग गरेको छ कि छैन, साइड लाइट बल्छ कि बल्दैन, हेडलाइट बल्छ कि बल्दैन, सबै कुरा चेक गरेर पठाइदियो भनेदेखि सुरक्षा पनि राम्रो हुन्छ भनेर चाहिँ म बाबुलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद, अझ हौसला पनि दिन चाहन्छु।
त्यसका बाद
त्यसका बाजी हल्का रमाइलो, दुईतिर सन्तोष, यता नि सन्तोष यता नि सन्तोष फेरि।
अन्तिममा त यो ग्रह दशा के हो? कलाकारहरू पुलिस र प्रहरी र ट्राफिकसँग किन यस्तो परिरहेको छ अहिले? यो तपाईँ आस्थाजीका कुरा गर्नुपर्दा किन यस्तो भइरहेछ? यो ग्रह आयो क्या हो?
अब यस्तो छ, त्यो चाहिँ के होला, अब त्यहाँनिर चाहिँ त्यो सिसिटिभी फुटेजभित्र के छ भन्ने कुरा अडियो आइदिएको भए भन्न सजिलो हुन्थ्यो। यहाँनिर चाहिँ हामीलाई बोल्न गाह्रो भइराखेको छ, यहाँनिर के भइराखेको थियो त खास चाहिँ, त्यहाँ कसको चाहिँ गल्ती थियो त भन्ने कुरा।
देख्न चाहिँ पाइयो, सुन्न पाइयो।
त्यसैले चाहिँ हामीले पनि, जस्तो मैले पनि त्यो स्ट्याटस लेख्न पाएको छैन, किनभने मैले त्यहाँ यथार्थ के थियो भन्ने नबुझी लेखेर पनि भएन फेरि।
दिपराज दाईले लेख्नु भएको थियो होइन, उहाँले चाहिँ आस्था अब अहिले के छ भने पक्राउ गर्नु हुँदैन, पक्राउ गर्नुपर्छ, अब प्रहरीलाई सबैलाई समस्या पर्न थालेको छ अहिले।
ए हजुर, होइन, केही थाहा नभई भन्न पनि गाह्रो भयो, के हो त खास त यथार्थ चाहिँ। अब एकजनाले एउटा थोक भन्नुभएको छ, अर्कोजनाले अर्को थोक भन्नुभएको छ। अब मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो आफ्नो एउटा स्वभाव हुन्छ नि होइन, दुवैजनाको फरक फरक स्वभाव, एउटा एउटा आफ्नो प्रकारको स्वभावले गर्दाखेरि हो कि भन्ने जस्तो लाग्छ। अब त्यो अन्दाजमै यो हो ऊ हो भन्न सक्ने अवस्था भएन त्यो।
हजुर पनि देश विदेश हिँड्दा धेरै एयरपोर्ट पुग्ने मान्छे यहाँ पर्नुहुन्छ नि, नेपालको एयरपोर्टको सुरक्षा व्यवस्था र प्रहरीका व्यक्तिहरू र विदेशका त्यस्ता कुरामा संयोग कहीँ सम्झिनुभयो यो घटनाले?
हजुर,
आफूसँग सम्बन्धित यस्तो समस्या परेको कुरा?
यस्तो कुराहरू अब कहिलेकाहीँ पर्छ, त्यस्तो हुन्छ पनि। जस्तो अब अहिले यहाँ मैले उहाँ सन्तोषजीलाई मैले चाहिँ एकदम धन्यवाद पनि भने होइन, एकदम यस्तै गर्दै जानु होला पनि म भन्न चाहन्छु होइन, किनभने उहाँबाट जस्तो कुरा आउँछ त्यही खालको कुरा आउँछ नि त, रियाक्ट त्यस्तो खालको आउँछ नि त होइन। त्यसैले उहाँले त्यस्तो खालको प्रस्तुति गर्नु, मेरो पनि त्यस्तै खालको आयो होइन। उहाँले कारवाही गरौँ हजुर भन्नु, हस् भन्ने जस्तो जवाफ आउँछ त्यहाँबाट होइन। अब अरू कतिजना ट्राफिकसँग मेरो डिस्कस पनि परेको छ, तर म चाहिँ विशेष गरी त्यहीँ नै त्यसलाई टुङ्ग्याएर हिँड्ने प्रयास गर्छु। जस्तो त्यो कि मेरो पनि गल्ती छ कि मैले पनि सोच्नु पऱ्यो नि त। एकछिन त उहाँले यस्तो भन्दाखेरि त त्यस्तो होइन होला भन्ने पनि कुरा आउँछ, तर अब त्यसलाई लम्ब्याउँदै लग्यो भने त धेरै ठुलो हुन्छ होइन र। तर त्यसरी लम्ब्याउने भन्दा पनि ल माइन्ड नगर्नुहोस् है, यस्तो यस्तो मैले पनि यो बुझेँ, तपाईँले पनि यो बुझ्नु भएछ भनेर कम्तीमा हात मिलाएर हिँड्ने वातावरण चाहिँ हुनुपर्छ त्यहाँनिर।
त्यही त सबैले हजुर जस्ता व्यक्ति र हामी सबैले बुझ्ने कुरो के भने आजको हजुरको आजको को यो जुन यो समस्या अथवा समाधान अनि र हिजो अस्ति आस्थाको त्यो कुरा सबै देशव्यापीमा शिक्षाको कुरा हो,
मलाई त्योसँग चाहिँ फेरि कम्पेयर नगरिदिनुहोस् जस्तो लाग्छ।
कम्पेयर होइन।
किनभने मलाई के लाग्यो भने अब म यो सायद यो ब्याङ्क बन्द नभएको भए पनि धन्यवाद भन्न भ्याउँदैन थियो होला म। यतिखेर म त्यो लाइसेन्स लिने बिल बुक लिने ठाउँमा लाइनमा हुन्थेँ होला। अब त्यो ब्याङ्क बन्द भनेपछि यसो ए उहाँलाई भेटेर धन्यवाद भनेर जाउँ नि त भन्ने।
अहिले चाहिँ चिन्नुभयो उहाँले उहाँको भाका सुनेर?
हजुर हजुर, उहाँ माग्ने बुढा हाँस्य कलाकार, उहाँ त्यसका बाजे, उहाँ हँसाउनुहुन्छ क्या, धेरै हँसाउनुहुन्छ, त्यसका बाजे भनेर
ओहो, के मनपर्छ उहाँको ल भनिदिनुहोस्, हेरेर भन्नुहोस् न।
हल्का रमाइलो।
भन्नुहुन्छ। हजुर
अनि बरु उहाँको विषयमा व्यक्तिगत कुराहरू चाहिँ घर चाहिँ कहाँ पर्छ बरु यो कुरा चाहिँ मलाई जान्न मन लाग्यो।
हजुर, मेरो घर चाहिँ दाङ हो।
ए हजुर, दाङ पर्छ।
हजुर,
ए कति वर्ष भयो हजुरले प्रहरी सेवामा?
अहिले लगभग 8 वर्ष पुगिरहेछ, 8 रनिङ छ।
ए 8 वर्ष भयो। ए हजुर हजुर।
जस खुसी लागेको छ आजको।
हजुर, उहाँ सरहरूलाई हजुरहरूलाई भेट्दा खुसी लागिरहेको छ।
दाइ अब अन्तिममा के भन्नुहुन्छ त आजको दिनमा? अब हजुरले के के भन्नुहुन्छ दर्शक जनताहरूलाई?
दर्शकहरूलाई विशेष गरी अब यो मैले आज यो मलाई यो मौका मिल्यो, यो खालि चाहिँ उहाँ सन्तोषजीलाई धन्यवाद भन्न चाहेको र एसएसपी साहबले यो मेसेज बाहिर पनि जाओस् भनेर चाहनुभएको उपलक्ष्यमा चाहिँ सबैभन्दा बढी चाहिँ यो सवारी दुर्घटना नै दुःख लाग्दछ विशेष गरी चाहिँ होइन। अब यसमा के के कारण होला नि त्यो बेग्लै कुरा। जस्तो हामीहरू कति सचेत छौँ, रुगा लाग्यो नि हतार हतार अस्पताल जान्छौँ, चिसो लाग्यो भनेको छौँ, बच्चा बोकेर दौडिरहेछौँ, के भइरहेको छ, आफ्नो स्वास्थ्यको कति ख्याल गर्छौँ सबै चिज। तर यो सवारी दुर्घटना चाहिँ यस्तो चिज हो जुनमा चाहिँ एकदम हामी हट्टाकट्टा भएको मान्छे, अहिले यहीँ हट्टाकट्टा भएको मान्छे पनि एकछिनपछि के घटना हुने हो थाहै छैन। यसमा चाहिँ सबैको ध्यान गइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। एउटा सिँगै बस गर्ल्याममा त्रिशुलीमा खस्दा, भोटेकोशीमा खस्दा, त्यो विषयमा हामी गम्भीर भएर सोच्ने बेला भएन र यो त ढिला नै भइसक्यो। चाहे त्यो सडकको कारणले भएको होला, चाहे चाहिँ त्यो गाडीको मेसिनरी कुराले होला होइन, अथवा चाहिँ अब चालकले चाहिँ कुनै मदिरा सेवन गरेर हुनसक्ला, अथवा ओभरलोड भएर हुडमा मान्छे बसेको कारणले, अथवा चाहिँ नि त्यो बसहरूमा चाहिँ त्यो बसमा मान्छेभन्दा बढी चाहिँ हुडमा तरकारीहरू लोड गरिएको, विभिन्न गरुङ्गा चिजहरू हालिएको त्यो कारणले पनि होला कि अब विभिन्न के के कारण होला, यसका विज्ञहरूले बताउन सक्ने कुरा हो।
व्यक्तिगत समस्या,
तर परिणाम चाहिँ जुन दुर्घटना हुन्छ यो चाहिँ कम भइदिए हुन्थ्यो भन्ने नै मलाई लाग्छ। किनभने कति मान्छेहरू अपाङ्ग भएका छन्, कति मान्छेको सिउँदो पुछिएका छन्, कति टुहुरा भएका छन्, कति के भएका छन्, बेहाल छ हेर्नुहोस्।
ट्राफिक यो समस्या समाधानलाई अब तपाईँ एउटा कलाकार भएको हैसियतले कलाकारहरूले पनि के के एउटा चाहिँ उजागर गर्ने हिसाबमा विभिन्न चाहिँ सिरियल, विभिन्न चाहिँ तपाईँहरूका प्रोग्रामले केही गर्ने मनमा सोच केही आयो त अब अहिले अथवा केही छ केही गर्नुपर्छ जस्तो लाग्छ कलाकारहरूले?
होइन, पहिले गरेकै हो। जस्तो हामीले पनि ट्राफिक यो प्रहरी महाशाखा अन्तर्गतै पनि हामीले मेरी बासैमा पनि धेरै चाहिँ हामीले त्यो एपिसोडहरू नै बनाएर यो यो गऱ्यो भने दुर्घटना हुन्छ यस्तो यस्तो भन्ने पनि हामीले चाहिँ त्यो भिडियो नै बनाएको पनि हो। अच्छा,
अब पनि परिवर्तित त्यस्तो केही कुरा गर्ने सोच अथवा केही सल्लाह हुनसक्छ।
होइन, हुनसक्छ। अब हामी अब अहिले एसएसपी साहबसँग यहाँ सल्लाह गरेर निस्किन्छौँ, केही हुनसक्छ त्यस्तो।
हस्, दुवैजना धेरै धन्यवाद।
हस् हस् हस्, एकदम हस्।
शुभकामना छ, यस्तै यस्तै पोजिटिभ कुरा छ।
प्रहरी मेरो साथी।
ल यता हेर्नु दुईजना। जस्तै हजुर पुँजी बजारमा चाहिँ कति समयदेखि लाग्नु भएको छ? अलिकति हजुर पेसाको बारेमा कुरा गर्नु।
हजुर, म पुँजी बजारमा चाहिँ लगभग 2 वर्ष भयो होइन। म अध्यक्षको जिम्मेवारी सम्हालेको चाहिँ 2 वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ मैले उपाध्यक्ष भएर 1 वर्ष काम गरेको थिएँ, 3-4 वर्ष भयो।
करिब 3-4 वर्ष भयो हजुर यो क्षेत्र।
र मेरो राइटिङ पेसा चाहिँ लगभग 5 वर्ष जति भयो।
राइटिङमा चाहिँ के के गरेर लेख्नुहुन्छ, कस्ता कस्ता?
मैले पहिला कान्तिपुरहरूमा पनि मैले लेखिराखेको थिएँ। पछि अनलाइन खबरमा मेरो पहिलो आर्टिकल चाहिँ तरकारी बालीलाई थियो। तरकारी बालीलाई लेखेको त्यो लगभग अनलाइन खबरहरूमा मात्रै 1 लाख सेयर भएको थियो होइन।
के सम्बन्धी उहाँलाई के
मैले त्यसमा चाहिँ के लेखेको थिएँ भने होसियार कुसुम बहिनी अर्चना पनेरू बनाउलान् है भनेर मैले
कसरी त्यसरी मान्छेलाई बदनाम गर्न पाइन्छ र?
त्यो बदनाम हो, त्यो बदनामै होइन। किनभनेदेखि उहाँ त एउटा गरिब परिवारमा जन्मेको, उहाँले त एकदम पेसा गरेर त उहाँ हाइलाइटमा आउनुभयो।
अर्चना पौडेलले त म यौनकर्मी नै हुँ भनेर घोषणा गर्नुभएको छ नि त, तर कुसुमजी त एउटा गाउँले बिचरा सम्पूर्ण आधुनिकता नै थाहा नपाउनु भएको मान्छे किन उहाँलाई जोड्नु भयो?
हो त्यो हो। मैले किन त्यसमा होइन, मैले त्यसमा सुन्नु, मैले त्यसमा किन उहाँलाई जोडेँ भनेदेखि, उहाँलाई किन जोडेँ भने उहाँलाई त्यो तरकारी बोकेको भारीमा त्यो सुन्दर कति राम्रो देखिएको थियो होइन। तर उहाँलाई रातारात किन त्यस्तो मोडल जस्तो बनाइयो त? यदि होइन, मोडलमा पनि मैले त्यो भन्न खोजिनँ।
त्यो एउटा प्रोफेसन अथवा चाहिँ लाइन गर्न खोजेको थियो नि,
सुन्नु न, उहाँको त लक्ष्य के थियो त? लक्ष्य भनेको उहाँले ठुलो पछि गएर एकदम पढेर नर्स बन्ने लक्ष्य थियो। नर्स बनाउन कोही किन लागेनन् त? मोडलिङतिर किन ल्याए त?
तर स्टार्टिङ त थियो नि त, मान्छेलाई फेस गर्नको लागि मान्छे चर्चा भइसकेपछि सहयोग गर्ने बाटाहरू खुल्थ्यो नि त त्यसो गरेपछि, नभए त उहाँको त्यही घाँस बोकेर त्यही ठाउँमा त्यही हुन्थ्यो नि त।
हजुर होइन, त्यो मात्रै होइन, मैले भनेको होइन, हाम्रो समाज यस्तो छ कि, हाम्रो समाज चाहिँ यस्तो छ कि रातारात कसैलाई अर्चना पनेरू बनाएर एकदम आनन्द मान्न रुचाउने समाज छ क्या हाम्रो।
अर्चना पौडेल त आफै बनेकी हुन् नि,
होइन, त्यसलाई उसमा अर्चना पनेरू आफै बने हो, त्यसमा पुरुषको हात छैन। अर्चना पनेरू बनाउनलाई फ्यामिली सहयोग छ भने चाहिँ त्यो पुरुष नभइकन कसरी अर्चना पनेरू चाहिँ त्यस्तो भयो नि त?
उहाँको मम्मी फ्यामिलीले सहयोग गरेर चाहिँ गरिरहेको छन्। होइन, मान्छेको इच्छा आकाङ्क्षाका कुरा र आफ्नो के गर्ने भन्ने कुरा छ, त्यस्तो तपाईँले त जोड्नुभयो किसिमले ठिक छ।
हजुर,
अब पुँजी बजारका हिसाबमा कुरा गर्दा नेपालको पुँजी बजार डामाडोल छ भन्ने अवस्था छ नि त, के भन्नुहुन्छ तपाईँ एउटा अध्यक्ष भएको नाताले?
डामाडोल, एकदमै डामाडोल भएको थियो। हामी लगानीकर्ता यति पेनिक भयौँ कि अस्ति विनयको केस हेर्नुभयो होला, त्रिशुलीमा सुसाइड पनि गर्नुभयो उहाँले, आफूसँगै आफ्नो श्रीमती बच्चाहरू होइन त्रिशुलीमा बस्नु भएको थियो।
हो,
उहाँ चाहिँ बाँच्नु सेयर बजारकैले।
यही सेयर बजारको कारणले गर्दा त्यति धेरै ज्यान गयो।
तर यो बजार यो अवस्थामा आइपुग्दाखेरि सरकार होइन, नियामक निकाय चुप लाएर बस्न मिल्छ त? किनभने हाम्रो पूर्वमा चुनावी क्रममा प्रमज्यूले के बोल्नु भएको थियो भने तपाईँहरू जो जो सेयर बजारमा आउनुहुन्छ उहाँहरू चाहिँ एकदम धक्काएर सेयर बजारमा लगानी गर्नुहोस्, हाम्रो बन्ने वाम गठबन्धनको सरकारले चाहिँ एकदमै राम्रो राम्रा काम गर्छौँ भन्नुभएको थियो। तर लगानीकर्ता यति पेनिक भयो कि यो बिचमा मैले प्रधानमन्त्रीज्यूलाई दसैँ अगाडि भेटेर एकदम लामो यो अवस्था भयो, हामी यो अवस्थामा गुज्रिरहेका छौँ भनेर उहाँलाई मैले आफै स्वयं भेटेर 1 घन्टा जति टाइम लिएर मैले उहाँलाई मैले भेटेर सबै समस्या राखिदिँदा पनि उहाँले हुन्छ म बुझेर सम्बोधन गर्छु, तर आजसम्म उहाँले मुखमा पट्टी लाएर बस्नु भएको छ।
केपी ओलीजीलाई भेट्नुभयो?
भनेपछि लगानीकर्ताहरू यति पीडामा हुनुहुन्छ।
त्यति धेरै लगानीकर्ता देश र समाजसेवाको लागि यति धेरै तपाईँ खर्चिनु भएको छ आफ्नो समय, केही परिवर्तन होस् भन्ने हिसाबमा। मान्छे हेर्दा त मोडलिङ गर्ने जस्तो देख्नु भएको छ नि त, केही त्यस्तो पनि गर्नुहुन्छ मोडलिङ फिल्मतिर?
म मोडलिङ त्यो किन राम्रो हुने बित्तिकै मोडलिङमा जानुपर्छ भन्ने पनि छैन होइन।
पुरा फेस तपाईँको राम्रो छ नि त, यस्ता मान्छे त मोडलिङमा हिरोइनमा डिमान्ड आउँछ नि, आएन तपाईँलाई?
हजुर, डिमान्ड त आउँछ होइन, तर पनि यो क्षेत्रमा पनि त मेरो डिमान्ड छ नि होइन, त्यही भएर त यहाँहरू आउनु भएको छ। जस्तो सबै मोडलिङतिरै लाग्ने हो भने नराम्रा मात्रै अन्त बस्नुपर्छ भन्ने पनि त छैन नि।
मनपर्ने नायक को लाग्छ नेपालमा?
श्रीकृष्ण श्रेष्ठ जो स्वर्गीय हुनुभयो, उहाँले मलाई कहाँ भेटिएलामा अफर पनि गर्नुभएको थियो, मैले गर्न पनि खोजेको थिएँ, तर मलाई फ्यामिलीबाट सपोर्ट भएन र मेरो सधैँ मनमा बस्ने पनि उहाँ नै हुनुभयो र अहिलेसम्म पनि मलाई उहाँ
स्वर्गीय हुनुभएको छ। नायिका हुने सम्भावना त रहेछ नि त त्यसो भए तपाईँको अझै पनि।
थियो तर घरबाट भएन।
अहिले जीवितमा चाहिँ नायक को हुनुहुन्छ मनपर्ने?
जीवितमा मैले प्रायः फिल्महरू त्यति धेरै त हेरेको छैन है, सबै नै राम्रो लाग्छ, आर्यन सिग्देल ठिक लाग्छ।
उहाँसँग फिल्म खेल्ने अफर आयो भने त खेल्ने सम्भावना देखियो नि।
म खेल्दिनँ, मलाई मोडलिङ क्षेत्र मेरो लागि बनेकै होइन। मेरो लागि समाजमा म जुन रूपमा लागिरहेको छु नि, एउटा सामाजिक अभियन्ता भएर म लागिरहेको छु नि, मेरो चाहिँ म किनभने म पनि 15 वर्ष अगाडि ओपन हार्ट सर्जरी गरेर बाँचेको एउटा केटी हो। किनभने डक्टरले मलाई त्यो बेला बचाउन एकदमै असम्भव छ भन्दा भन्दै पनि म बाँचेको हो होइन। त्यसले म जति मेरो दुई मुठी सास हुन्जेल पनि मैले केही गर्न सक्छु भने समाजकै लागि गर्नेछु, यसै गरी नै म बस्नेछु।
समाजसेवा गर्ने।